आज चाहिँ तपाईँको 82 जनाको चाहिँ तपाईँको भिसा लागेछ। अनि लेबर कन्ट्र्याक्टहरू त्यही पब्लिस भएर आएको थियो। अनि त्यो चाहिँ मैले अस्ति अब तपाईँहरूलाई इन्फर्मेसन दिएको थिएँ। 200 जस्ट क्रस भइसक्यो उहाँहरूको चाहिँ अब अहिले लेबर कन्ट्र्याक्ट भनौँ न, लेबर कन्ट्र्याक्ट चाहिँ आइसक्यो, लेबर कन्ट्र्याक्ट आएको छैन, सायद आउँछ होला ढिलो चाँडो, नआत्तिनु होइन। म पनि अब आत्तिएको छुइनँ, जसको लट्रीमा फेरि मेडिकलमा कति तनाव थियो, तर अब चाहिँ जस्ट त्यति तनाव लिनु पर्दैन होइन।
अनि आज चाहिँ तपाईँको भिजा जारी भएको सहायक कामदारको लागि अत्यन्तै जरुरी सूचना भनेको छ हैन। भिजा लागेको सकल राहदानी आफूसँगै राख्ने अनि श्रम स्वीकृति टिकट आफूसँगै राख्ने हैन। दोस्रो
हेलो, आज चाहिँ तपाईँको नयाँ अपडेट चाहिँ के छ भन्दाखेरि आज चाहिँ तपाईँको 82 जनाको चाहिँ तपाईँको भिसा लागेछ। अनि त्यही तपाईँहरूलाई इन्फर्मेसन दिनुको लागि। अनि मैले आज धेरै भयो भिडियो नबनाएको, किन भन्दाखेरि अब त्यही अब माघ 18 गतेदेखि अब त्यही अब स्ट्यान्डर्ड एग्रिमेन्ट कन्ट्र्याक्ट भन्छ, त्यसको लागि चाहिँ अब लेबर कन्ट्र्याक्ट भन्दा पनि भइहाल्यो होइन। लेबर कन्ट्र्याक्टहरू त्यही पब्लिस भएर आएको थियो। अनि त्यो चाहिँ मैले अस्ति अब तपाईँहरूलाई इन्फर्मेसन दिएको थिएँ, माघ 18 गते त्यो पब्लिस भएको हो। त्यस्तै अब 24 जना कसैको, त्यसपछि एकजना एकजना त्यसरी त्यसरी गरेर समथिङ अहिले चाहिँ 200 जस्ट क्रस भइसक्यो उहाँहरूको चाहिँ अब अहिले लेबर कन्ट्र्याक्ट भनौँ न, लेबर कन्ट्र्याक्टहरू आइसकेको छ। अनि समथिङ आएछ। त्यो तीमध्येजनामा चाहिँ तपाईँको 82 जनाको चाहिँ अहिले भिसा आएछ। त्यो चाहिँ एकदमै खुसी लागिरहेछ। त्यो भिसा आएको मध्येमा चाहिँ मेरो हाम्रो ग्रुपको एकजना साथीको पनि भिसा लागेको छ अनि खुसी लागिरहेछ। तर मेरो चाहिँ अहिलेसम्म लेबर कन्ट्र्याक्ट आएको छैन, सायद आउँछ होला ढिलो चाँडो, नआत्तिनु होइन। म पनि अब आत्तिएको छुइनँ, जसको यति अब यत्रो दुःख गरेर आइयो होइन, यत्रो ट्रेनिङहरू गरेको थियो धेरै वर्ष अगाडि होइन। अनि त्यसपछि फेरि अनि अब A2 लेभलको इक्जाम भयो होइन। अनि त्यसपछि फेरि अनि लट्रीमा फेरि मेडिकलमा कति तनाव थियो, तर अब चाहिँ जस्ट त्यति तनाव लिनु पर्दैन होइन। तर एकदमै राम्रो भइरहेछ। अब ढिलो चाँडो नाम चाहिँ आउँछ, मेरो चाहिँ आएको छैन। अब मेरो कहिले आउँछ तपाईँको लेबर कन्ट्र्याक्टको लागि फेरि अब पब्लिस मेरो नाम कहिले आउँछ तपाईँहरूलाई म भन्छु मेरो आएको दिन चाहिँ। अनि म त्यहाँ गएर भिडियो बनाउँछु होइन, कसरी फर्म भर्नु पर्ने कसरी के, तर त्यहाँभित्र चाहिँ भिडियो बनाउनु दिँदैन अरे होइन। तर त्यहाँबाट आइडिया लिएर चाहिँ म तपाईँहरूलाई चाहिँ अब इन्फर्मेसन दिन्छु, भित्र के के गराउँछ, के के गराउने हो। साथीबाट चाहिँ सुनेको छु होइन, तर अब साथीहरू सुनेको भन्दा पनि अब म स्वयं मेरो नाम आएको दिन चाहिँ, मेरो सिग्नेचरको लागि अब नाम आएको दिन चाहिँ लेबर कन्ट्र्याक्टको लागि त्यति बेला चाहिँ म तपाईँहरूलाई अब कसरी हुन्छ, अब के के मलाई भन्यो म तपाईँहरूलाई त्यो इन्फर्मेसन दिन्छु होइन। मलाई भन्नु त भनेको छ होइन, तर अब त्यो भनेको भन्दा पनि अब म त्यही स्वयं नै गएको बेला चाहिँ म भन्छु। अनि आज चाहिँ तपाईँको त्यही खुसी लागिरहेछ, सबैजनालाई कङ्ग्रेचुलेसन होइन। तपाईँको 82 जनाको चाहिँ नाम आएको छ। अनि नाम चाहिँ त्यहाँ आएको तपाईँलाई म देखाउँछु कस्तो कस्तो आएको छ। वैदिक सुरोजगारले अब तपाईँको अब आउँदो दिनमा चाहिँ उहाँहरूले भिसा आइसक्यो होइन, उहाँहरूको फ्लाइट कहिले हुन्छ, अब के गर्नुपर्ने हो, के त फर्दर प्रोसेस छ, त्यो म तपाईँलाई पढेर सुनाउँछु होइन। यहाँ हेर्नु होला है।
आज चाहिँ तपाईँको भिजा जारी भएको सहायक कामदारको लागि अत्यन्तै जरुरी सूचना भनेको छ हैन। यो चाहिँ आजको हो, जस 82 जना उहाँहरू सेलेक्ट हुनुभएको छ हैन। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको प्रकाशित मिति आज 11 महिना 1 गते, आज 1 गते हो नि त हैन। अनि आज के भनेको छ भने इजरायल दीर्घकालीन सहयोग केन्द्रका लागि करार सम्झौता गरेका नेपाली सहायक कामदार मध्ये इजरायल दूतावास कन्सुलर विभागबाट भिजा जारी भएको देखाए बमोजिम 82 जनाको राहदानी यस विभागमा प्राप्त भएको हुँदा तपसिल बमोजिम अभिगमन गर्नुहुन सम्बन्धित सबै जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेछ। यो तपसिलमा यो 2081 फागुन महिनाको पहिलो सातादेखि इजरायल प्रस्थानका लागि हवाई उडान हुन सक्ने सम्भावना भएकोले तयारी अवस्थामा रहनुहोला भनेको छ। तपाईँको चाहिँ यो फागुनको पहिलो अब जस एक हप्ता पछिदेखि चाहिँ सायद अब यो उडाउने सक्छ होला सायद होइन। त्यसमध्येमा चाहिँ अब जस आफू चाहिँ रेडी भएर बस्नु पर्यो होइन। अनि श्रम स्वीकृति लागि अनलाइन आवेदन मार्फत के अरे म्यादी जीवन बिमा गरेको हुनुपर्ने, कल्याणकारी कोष रकम जम्मा गरेको हुनुपर्ने, साथै सामाजिक सुरक्षा कोष नियम अनुसार रकम अनलाइन प्रणाली मार्फत दाखिला गर्नुपर्ने भएको इजरायल जाने प्रत्येक सहायक नेपाली कामदारले फर्ममा आफ्नो प्रोफाइल के अरे आधारित गरी तोकेको रकम अनलाइन प्रणाली मार्फत दाखिला गर्ने कार्य सम्पन्न गरी विभागमा वेबसाइटमा रहेको G2G पोर्टलमा सबमिट गर्नुहोला भनेको छ। तपाईँको चाहिँ त्यो फर्म्स भनेको चाहिँ तपाईँको यो के अरे यो श्रम स्वीकृति भनौँ न, श्रम स्वीकृति हो। यसमा चाहिँ आफ्नो प्रोफाइल बनाएर अब कति तिर्नु पर्ने त्यो चाहिँ उहाँहरूले भन्छ होला। अनि हामीले लानुपर्ने चाहिँ अब यस्तो छ मेन कुरा चाहिँ यहाँ चाहिँ के भिजा लागेको सकल राहदानी आफूसँगै राख्ने, अनि श्रम स्वीकृति टिकट आफूसँगै राख्ने होइन दोस्रो नम्बरमा। अनि प्रहरी चरित्र प्रमाणपत्र भनेको चाहिँ पुलिस रिपोर्ट र मेडिकल रिपोर्ट ओरिजिनल चाहिँ आफूले लैजानु पर्ने रहेछ। अस्ति हामीले जुन मेडिकल गऱ्यौँ नि त्यसलाई चाहिँ एकदमै ध्यानपूर्वक राख्नु होला होइन। अनि हवाई उडान टिकट नछुटाउने र हवाई उडान समयभन्दा अगाडि त्यस 3 दिन आफ्नो अब टाइम अब मानिलिउँ अब 1 बजी भयो भने अब 10 बजी जस्ट 3 घन्टा अगाडि चाहिँ पुग्नु पऱ्यो। अनि प्रत्येक कम्पनी के अरे प्रत्येक समूह कम्तीमा 15देखि 50सम्म भन्नुको मतलब अब 15 जनादेखि 50 जनासम्म चाहिँ हुने रहेछ एउटा ग्रुपमा फ्लाइटमा। अनि त्यस्तै भनेको चाहिँ यहाँ टिकट बुकिङका लागि विभागबाट जारी सूचना तोकिएको समेत तालिका बमोजिम हुने जारी समूह टिकट बुकिङ प्रबन्ध आफ्नो सामान्य कामदार स्वयंले मिलाउनु पर्नेछ होइन। उडान तालिका विभागद्वारा एप्रुभ भएको हुनुपर्ने भएकोले टिकट बुकिङमा विवरण तोकिएको ढाँचाभरि डोफेमा पेस गर्नुपर्नेछ होइन। डोफेले विभागबाट स्वीकृति प्राप्त गरे पश्चात सो उडान तालिका बमोजिम उडान हुने भएको श्रम स्वीकृति एवं भिजा जारी भएको कामदारहरू राष्ट्रिय व्यावसायिक प्रतिष्ठानमा भैँसीपाटी ललितपुर 2081 11/3 भनेपछि पर्सि आइतबार चाहिँ आज ए सरी आइतबार 3 गते भनेपछि त कति गते पऱ्यो, जस्ट 3 गते चाहिँ दिउँसो 1 बजी जस्ट 82 जना चाहिँ उहाँहरू चाहिँ अब त्यहाँ जानु पर्दो रहेछ। जस उहाँहरूको नाम चाहिँ यहाँ चाहिँ 82 जनाको होइन। तपाईँहरूले के अरे वैदेशिक रोजगारमा गएर एप्समा गएर पनि हेर्नु सक्नुहुन्छ होइन, मजाले पढ्नु होला होइन। जस्ट 82 जनाको नाम आएको छ, उहाँहरूलाई धेरै धेरै बधाई। अब मेरो चाहिँ अहिले लेबर कन्ट्र्याक्ट पनि आएको छैन, स्ट्यान्डर्ड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट भन्छ त्यो चाहिँ होइन, त्यो अहिले आएको छैन। अब कहिले आउँछ होला, जस्ट अब कसको आउनु बाँकी छ। अब मेरो चाहिँ के कहिले आउँछ म तपाईँहरूलाई भन्छु होइन, के गर्नुपर्ने हो अनि कसरी फर्म भर्नुपर्ने, के के लानुपर्ने, त्यो त अब साथीहरूले भन्नु पनि भन्नुभएको छ। तर अब जे होस् अब म चाहिँ अब परै पुगेर अब मलाई चाहिँ के के भन्यो तपाईँहरूलाई म त्यही इन्फर्मेसन दिन्छु।